नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। आज हामीले नजिक्दै गरेको नेपाली महिलाहरूको महान पर्व तीजको कुरा गर्नेछौँ, हरितालिका तीज। हजुर, हरितालिका तीजमा अहिले बजारमा धेरै नै गीतहरू पनि आएका छन्। अहिले समाजमा कस्ता खालका गीत रुचाइन्छ, अहिले दर्शकहरूको मन जित्न सफल भएका गीत अथवा कस्ता गीतले चाहिँ मन सजिलै जित्छन् लगायतका प्रसङ्ग पनि हामीले कार्यक्रममा जोड्नेछौँ। हामी यसै गरी आज कार्यक्रममा निम्ताएका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ तथा उहाँ लोक गायक पनि हुनुहुन्छ चन्द्र शर्मा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद कल्पनाजी। बागमती टेलिभिजनको अत्यन्तै लोकप्रिय कार्यक्रम मूलबाटो हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, जसले नेपाली गीत सङ्गीतलाई, नेपाली भाषा संस्कृति साहित्य जसलाई नजिकबाट माया गर्नुहुन्छ, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। यहाँले कार्यक्रमको प्रारम्भमा यो कार्यक्रमलाई तीज विशेष भनिसकेपछि नेपाली नारीहरूको महान चाड तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
हजुर, अहिले तीज पनि आइसक्यो, कतिको व्यस्त हुनुहुन्छ त?
एकदमै छैन व्यस्त। अब तपाईँ एउटा सफल सञ्चारकर्मी, मैले तपाईँको ठाउँमा म भएर सोधेँ भने तपाईँले अहिले के गर्दै हुनुहुन्छ भन्नुभयो भने म कार्यक्रम चलाइरहेको छु, यसै गरी मेरो दिनचर्चा चलिरहेछ भन्ने हो। एउटा खेलाडीलाई तपाईँले लिएर यहाँ त्यस्तै सोध्नुभयो भने म खेलकुदतिरै व्यस्त छु भने चाहिँ म नेपाली गीत सङ्गीतमा कर्म गर्छु, नेपाली गीत सङ्गीतको एउटा केही सिक्दै गरेको विद्यार्थी हुँ।
हजुर
त्यसले गर्दा मेरो जीविकोपार्जन त्यहीबाट भइरहेछ र म त्यसैमा व्यस्त छु। अब व्यस्तताका धेरै प्रकार छन् होइन, अब कहीँ रेकर्डिङ स्टुडियोको माध्यम हुन्छ, कहीँ गीत सङ्गीत हुन्छ, तर यसबाट अलि धेरै भयो, 2-3 वर्ष कोभिडको कारणले पनि त्यो धेरै गीत सङ्गीतहरू निस्केनन्।
हजुर
त्यो भएर अब हामी कलाकार जस्तो जस्तो तीज आयो, केही तिजका गीतहरूमा बाध्य भइन्छ अनि केही तिजका स्टेज प्रोग्रामहरू हुन्छन् अनि त्यतातिर हामी इन्गेज भइन्छ। फेरि दसैँ आउँछ, फेरि तिहार आउँछ, अनि दसैँ तिहारका गीतहरूमा एक दुईवटा गीतहरू गरिन्छ। त्यस्तै प्रकारले मेरो पनि अन्य कलाकारहरूको दैनिकी जसै गरी चलेको छ, मेरो पनि त्यसै गरी गीत सङ्गीतमै व्यस्त छु।
हजुर, तपाईँले भने जस्तै अहिले यो लामो समय अब कोरोनाले गर्दाखेरि पनि अहिले जस्तो गायकहरू लगायत अहिले यो लोक संस्कृतिलाई पनि यसले धक्का पुऱ्यायो होइन, खुलेर पनि रमाउन सकिएन।
एकदमै एकदमै एकदमै
अब अहिले यस्तै गर्दाखेरि अहिले बजारमा धेरै तिजका गीतहरू पनि निस्किएका छन्। तपाईँका गीतहरू चाहिँ कस्ता खालका छन्, के हुँदैछ?
यस्तो छ। मैले हजुरलाई तपाईँको यो एकदमै लोकप्रिय कार्यक्रम मार्फत के प्रश्न पारौँ भने, कुनै यो कस्तो छ भने हामी कलाकारहरूमा अत्यन्तै धेरै प्रतिस्पर्धा छ होइन। अब हिजो हिका गीतहरू, तिजका गीत भन्ना बित्तिकै एकचोटि हरिदेवी कोइरालालाई सम्झिनुपर्छ। तिजका गीत बाबैले दिएका छोरीका वेदनाहरू होइन, हिजोका चाहिँ दुःखका पीडाका गीतहरू, शर्मिला गुरुङहरू, लक्ष्मी नेउपानेहरू, बिमा कुमारी दुराहरू, हिजो तिजका गीतहरूका परिवेशहरू, हिजोका दुःख सुखका तिजका गीतहरू। अब अहिलेको तिजको गीतको ट्रेन्ड कस्तो छ भन्नुहुन्छ भने, एक त हामी सङ्ख्यात्मक हिसाबले पनि लोकसङ्गीतमा धेरै कलाकर्मीहरू कर्म गर्छौँ होइन। कल्पनाजीले एउटा गीत निकाल्नु भएको छ, अब कल्पनाजीले निकाल्नुभयो भने मैले किन ननिकाल्ने, मैले निकालिसकेँ भने रमेशराज भट्टराईले किन ननिकाल्ने, रमेशराज भट्टराईले ननिकालेपछि भागीरथी चरणले किन ननिकाल्ने होइन। यो कस्तो छ भने फेरि समस्या पनि के छ भने अहिले एउटा आयोजकले कलाकार बोलाउन थाल्नुभयो भने अब त्यसको मापन के हो त भन्दाखेरि युट्युबमा गएको गीत हेर्नुहुन्छ अनि चन्द्र शर्माको के के गीतहरू छन् भन्यो भने चन्द्र शर्मा सङ मात्रै हान्न हुँदैन, चन्द्र शर्मा न्यू सङ हान्न पऱ्यो, फेरि 30 सङ हान्न पऱ्यो होइन। त्यसले गर्दा ओहो यसको त गीतै रहन्छ भनेर मैले एकपल्ट गीत निकालेन भने म यहाँ यस वर्षको कार्यक्रमबाट उस्तै भएर वञ्चित हुन्छु होइन।
हजुर हजुर
यो वर्षको कार्यक्रमबाट म वञ्चित हुनु भनेको मेरो लगभग रोजीरोटी नै बन्द हुनु हो। त्यसले गर्दा गीत चलोस् कि नचलोस्, गीत राम्रो होस् कि नहोस्, एउटा प्रतिस्पर्धाको हिसाबले पनि फलानुले निकाल्यो मैले किन ननिकाल्ने भन्नेका नाममा निकालेका गीतहरू करिब करिब 700-800देखि 1000सम्म तिजका गीतहरू बजारमा निस्किए। मलाई लाग्दैन आजको टेलिभिजन, तपाईँको टेलिभिजनमा म बोलिरहँदा यदि अन्यथा हुँदैन भने म केही केही कुराहरू गीत सङ्गीत त्यति धेरै नहेरे पनि केहीको डाटा पनि राख्छु। मलाई लाग्दैन एउटा गीतभन्दा अरू कुनै गीतले डिजिटल मार्केटबाट त्यसको रिटर्न लगानी उठाएको छ जस्तो लाग्दैन आजका मितिसम्म होइन।
हजुर
केही गीतहरू छन् 20-25 लाख पनि गएका छन्, पशुपति शर्माहरूका गीतहरू छन्, खेम सेन्चुरीका गीतहरू छन्, ती स्वाभाविक पाटो भए होइन। अहिलेको जमानामा आएर यो ट्रेन्डमा आएर त्यो लेभलको एउटा 7 लाख रुपियाँ खर्च गराएको गीतले 20 लाख भ्युज गयो भनेर त्यसलाई मापन त्यति राम्रो मापन हुन्छ जस्तो लाग्दैन मलाई होइन। त्यो तथापि पनि अब नेपाली गीत सङ्गीतमा हाम्रो त राज्यसँग पनि धेरै गुनासो छ। अब यत्रो करिब करिब हेर्नुहोस्, यसलाई कसरी व्याख्या गरौँ तपाईँको कार्यक्रममा एउटा गीतलाई तपाईँ 1 लाख रुपियाँमा 1 लाखमा त बन्दै बन्दैन है, अडियो मात्रै 1 लाख लाग्छ, ल छोडिदिनु, समग्रमा एउटा गीतलाई 1 लाख मात्रै मैले मापन गरेँ भने पनि 1000 गीत भनेको 10 करोड रुपियाँ लगानी होइन। 10 करोड रुपियाँ हामी कलाकारले गीत सङ्गीतमा लगानी गर्छौँ, त्यसको रिटर्न मलाई लाग्दैन 10,000 पनि छ कि छैन भनेर। त्यसले गर्दा यो ट्रेन्ड, यो प्रतिस्पर्धाको ट्रेन्ड चाहिँ अत्यन्तै अत्यन्तै तीव्र गतिमा बढिरहेछ। यसले त्यति राम्रो पनि गर्दैन। नत्र तपाईँलाई अब दसैँ आउँछ अनि तिज आउँछ होइन, तिज आयो भने अब तपाईँले भोलिबाट तपाईँले खोजेर तिजको रहर आयो बरिलै भन्ने गीत तपाईँको कार्यक्रममा बज्छ बज्छ कि होइन, कति वर्ष अगाडिको हो त्यो भन्नु त, खै त हिजो अस्तिका गीतहरू बजाए पनि हुने हो नि त होइन।
हजुर
हामीले त्यस्ता खालका कालजयी गीतहरू बनाउन सकेका छैनौँ। यो एकदम धेरै प्रतिस्पर्धा छ। यसलाई समग्र रूपमा सबै कलाकारलाई मेरो शुभकामना पनि छ होइन। आज तपाईँको कार्यक्रममा आएर म बोलिरहँदा अहिले बिहान मात्रै एयरपोर्टमा पनि प्रीति आले अहिले उड्दै हुनुहुन्छ, भर्खरै उहाँको 9 बजेको टिकट छ, अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन। 43-44 जना कलाकारहरू अस्ट्रेलियामा कार्यक्रममा यो वर्ष गर्दै हुनुहुन्छ। 20-25 जना कलाकारहरू लोकदोहोरी गायकको मात्रै कुरा गर्दैछु म, जापानमा जाँदै हुनुहुन्छ होइन। अब हामी, मलाई लाग्छ मैले अहिलेसम्म पोस्टर हेरेदेखि कति हामी पनि 20-22 जना कलाकार इन्डियाको भ्रमणमा छौँ होइन, अब एक हप्ताको भ्रमणमा छौँ। त्यसले गर्दा यो ट्रेन्ड त असाध्यै राम्रो पनि भएको छ, राम्रो पनि छ। समग्र हामीले अलिकति समाजलाई दिने चिजहरू ऐतिहासिक दिन सकेनौँ कि भन्ने चिन्ता मात्रै हो।
हजुर, अब पक्कै पनि तपाईँले भने जस्तै हामीले पहिला पहिला सुन्ने जुन पुराना दुःखका तिजका गीतहरू हुन्थे, जुन वेदनाले भरिएका हुन्थे, अहिले चाहिँ केही फरक पनि रहेको छ।
एकदम एकदम
यसले गर्दा समाजले कस्तो खालको खोजेको छ, समाजलाई कस्तो खालको चाहिन्छ, हामीले आफ्नो कला संस्कृति बचाउनलाई तिजका गीतमा कस्तो खालको मौलिकता दिन सकिन्छ, यसमा जोड दिने हो कि यो कतै कता कता कमजोरी भयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, जहाँ तपाईँको जुनसुकै क्षेत्रमा पनि जहाँ व्यावसायिकता जोडिन्छ, व्यावसायिकता जोडिन बित्तिकै त्यहाँ अलिकति छलकपट, अलिकति केही न केही तरिकाले त्यसलाई कसरी राम्रो गर्ने र कसरी आयार्जन गर्ने भन्ने खालको कुरा त हुन्छ नै होइन। अब मान्छे कस्तो भइसक्यो भने 16 सेकेन्डको टिकटक पनि बोर लाएर 6 सेकेन्डमै यसरी सारेर मनोरञ्जन लिने भइसक्यो कि 16 सेकेन्ड पनि मान्छेले अहिले टिकटक हेर्दैन होइन। 16 सेकेन्डको मनोरञ्जन नहेर्ने मान्छेले 6 सेकेन्डमै अर्को सार्ने मान्छेले अब खोजेर चन्द्र CHANDRASHARMANEW new song Teej हानेर 2079 हानेर मेरा लागि 5 मिनट 3 मिनट खोज्नै युट्युबमा अनि हेरिदिनलाई फेरि 6-7 मिनट गर्ने भनेको त्यो अत्यन्तै मुखमा झुन्नेको र चलनचल्तीको हुनुपर्छ। नत्र सामान्य कुराले गरिदिनका निम्ति गरिदिएका गीतलाई मान्छे दर्शकहरूले हेरिदिनुहुन्न। दर्शक नै अत्यन्तै चुजी भइसक्नुभयो हेर्नुहोस् होइन।
हजुर हजुर
समाज कस्तो छ, तपाईँ हामी नै अब विजय कुमार दाईले राखेको दिशानिर्देश नहेरेर भेलु बाजेको इन्टरभ्यू हेर्ने जमाना आइसक्यो हेर्नुहोस्। मैले उहाँलाई अन्यथा गरेको त होइन, तर सस्तो लोकप्रियता भन्न खोजेको, कुनै पात्रको नाम लिएर मैले फेरि त्यो उहाँको भन्न खोजेको, उहाँको पनि आफ्नो क्षमता छ, आफ्नो कलाकारितामा उहाँको राम्रो छ। मैले एउटा पात्रको उदाहरण किन दिएको भने मान्छेले कुन लेभलको मनोरञ्जन हेरिरहेको छ भन्ने कुरा म आफै पनि कन्फ्युज छु होइन। त्यसले गर्दाखेरि अब समाजमा गर्ने गीतहरू चाहिँ जहिलेसम्म व्यावसायिकताका लागि गरिन्छ, अब त्यस्ता गीतहरूलाई अहिले पनि स्टेजमा कस्तो छ भने हजुरलाई एउटा कुरा जानकारी गरौँ, हामी कलाकार स्टेजमा जान्छौँ अनि फास्ट बिटको छिटो गीतहरू गाएर दर्शक नाचे भने आहा कस्तो जम्यो यार स्टेज, कस्तो जमाइयो भन्ने छ होइन। तर बिमा कुमारी दुराहरूले जस्तै चाहिँ लामो तानेर गीत गाएको गीतहरू होइन, शर्मिला गुरुङहरूले जस्तै माइती लिन आएनन् भन्ने गीतहरू गालामा हात लाएर आमाहरूले सुनेका गीतहरूलाई हामी सफल मान्दैनौँ कि अहिले पनि त्यस्तो ट्रेन्ड छ कि हजुरको एउटा जमा छ होइन। त्यसले गर्दा मेरो अनुरोध दर्शकहरूलाई पनि के छ भने सस्तो लोकप्रियतामा बनेका चिजहरूलाई त यहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ नि त होइन। तिज भनेको छ, अब बियरहरूका बोतलहरू पनि प्रयोग गरेको छ, सबै गरेको छ। अब गर्नलाई अहिले घरमा समग्र रूपमा एउटा निम्तो मान्न गयो, घरमा पाहुना पर्न गयो भने फर्स्टमा चाहिँ चिया सोध्ने ठाउँमा वाइफाईको पासवर्ड सोध्ने, अनि खानपिन गर्ने ठाउँमा पहिला पहिला हाम्रो किचनको डाइनिङमा वाइनको बोतलहरू, हुइसीको बोतलहरू राख्दाखेरि ओहो फलानुले देख्छ कि होइन, गाउँतिर देख्छन् कि बर्बाद भयो भन्ने, अहिले त्यो छैन भने होइन, त्यही मध्येको पनि कुन लेभलको छ भन्ने जमाना आइसक्यो हेर्नु होइन। त्यसलाई हामीले सहजताका साथ त लिनुपर्छ लिनलाई चाहिँ। तर समाजमा असर पर्ने खालका गीतहरू गर्नभन्दा कि ऐतिहासिक गीतहरू गरियो भने ती गीतहरूले चाहिँ अलिकति भोलि भोलिका पिँढीहरूलाई पनि यो सालमा यस्तो गीतहरू आएको थियो अरे भन्ने एउटा इतिहास चाहिँ बन्छ जस्तो लाग्छ। त्यसमा सबै लाग्नुपर्छ जस्तो लाग्छ एकदम।
हजुर, हामी पक्कै पनि हामी तिज विशेषमा रहेका छौँ र हामीले यो तिजको कुरा गर्दै गर्दाखेरि अब तपाईँले गाउनुभएको गीतको पनि कुरा गर्छौँ, तपाईँ पनि यो साङ्गीतिक यात्रामा हुनुहुन्छ अनि यसो गर्दै गर्दाखेरि तपाईँले सुरुमा गाउनुभएको र तपाईँले निकाल्नु भएको गीत कस्तो थियो, के थियो, अलिकति गुनगुनाइदिनुहुन्छ कि?
यस्तो थियो तिजको गीत चाहिँ खासमा यसमा पनि तपाईँलाई म भनौँ। केही समय केही विद्वानहरूले अब केही कलाकारहरूले तिजको गीत पुरुषले गाउनुहुन्न भनेर पनि व्याख्या गर्नुभयो होइन। केही समय आदरणीय प्रजापति दाईहरूले वेदनाको पोकोहरू चाहिँ गाउनुभयो। वेदनाको पोकोहरू गाइसकेपछि बिस्तारै तिजको गीतहरूको एउटा ट्रेन्ड आएको थियो। एकथरी तिजका गीत पुरुषले गाउनुहुन्न भन्दा भन्दै फेरि त्यसमा पनि के बहस चल्यो भने दिदीभाइको बिलौना त दुईवटा महिलाले गरेर त हुँदैन नि त होइन। दिदीभाइ भाइ नै भनेर दिदीलाई दिदी तिजमा आऊ होइन, खोला बढ्या होलान् म लिन आउँछु भन्ने पात्र त केटी केटी मिलेर गरेर त हुँदैन भन्ने खालको व्याख्या आइसकेपछि तिज लगभग लगभग पुरुष महिला सबैले गाएको ट्रेन्ड छ।
हजुर
पछिल्लो समयमा तिज भनेर शब्द हाल्ने झ्याउरे गीतहरू हाल्ने ट्रेन्ड पनि छ। त्यसबाट म पनि अछुतो हुन सकेन हेर्नुहोस् होइन। र विगत केही समय अगाडिदेखि म पनि निरन्तर प्रत्येक वर्ष मैले केही गीतहरू बजारमा ल्याइरहेको छु। पहिला पहिला धेरै पहिला मैले एउटा गीत गाएको थिएँ, बाबैले दिएको फरिया मेरो, बाबैले दिएको फरिया मेरो, फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो, बाबै माया लायो नि मलाई, लायो भनेर कति सम्झेर रोइरहने हो, हे लायो भनेर कति सम्झेर रोइरहने हो। आदरणीय कोमलोली दिदी र हामीले यो विशेष गरी दाङतिर आदरणीय डाक्टर गोविन्द आचार्यहरूले सङ्कलित गरेको गीतहरू, हाम्रो आमाहरूले गाउने गीतहरू हामीले अडियोको जमानामा हुने बेला गायौँ होइन।
हजुर हजुर
अनि पछि चल्यो, अब ठिकै चल्यो, यो गीत गाइयो यताउता भयो। अनि एक साल अब तिजको कार्यक्रममा पनि बोलाउन थाल्नुभयो अनि अलिकति दबाब पनि हुन थाल्यो होइन, कसरी राम्रो गर्ने। अब गएर तिजको कार्यक्रममा अरू गीत मेरा चरी भए आउँथ्यो उडेर, काँचो सुरती, अब झ्याल अरू चाहिँ अरू पाटोहरू गाउन पनि भएन हेर्नु होइन। त्यसले गर्दाखेरि अनि अलिकति मिहिनेत गरेर एउटा गीत गऱ्यौँ, जुन गीत नेपाली लोकसङ्गीतमा त्यो वर्षकै सुपरहिट गीत थियो त्यो 2071 सालमा। म त्यो टुक्का यहाँलाई म गाएर सुनाउँछु, युट्युबतिर पनि बेसरी चलेको गीत हो त्यो।
हजुर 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 हजुर
हे खाएर कसम खाछैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो। दर्शकहरूले पनि मन पराइदिनु भएको थियो, अलिकति चलेको पनि थियो र त्यो वर्षको चाहिँ उत्कृष्ट गीत भनेर केही मिडियाहरूले पनि घोषणा गर्नुभएको थियो यो गीत चाहिँ।
हजुर हजुर हजुर, निकै नै राम्रो गीत पनि रहेको छ यो।
एकदमै thank you हजुर,
अब जस्तो तपाईँले भन्नुभयो पछिल्लो समय अब जस्तो साँच्चीकै हामीले पनि देख्दै आएका छौँ पुरुष महिला भनेर तिजमा उत्तिकै अग्रसर पनि हुनुहुन्छ, अगाडि हामीले गीत सङ्गीत पनि त्यत्तिकै रुचाइएका हुन्छन्। अहिले महिला मात्रै होइन पुरुषको लागि पनि तिज हो पनि भनिन्छ होइन।
एकदमै।
अनि कतिको सहज थियो त यो यात्रा? अब तपाईँले सुरुमा भन्नुभयो नि हामीले अब तिजको गीत पनि गायौँ, पहिला महिलाहरूले मात्रै गाउने होइन पुरुषहरू पनि चाहिन्छ, वेदना दिनपर्छ भनेर होइन, यो जुन वार्तालापसँग गाँसिएका पनि हुन्छन् तिजका गीत, अनि कतिको सहज थियो त्यस?
अनि यस्तो छ, अब जे कुरा पनि कुनै पनि पाटोहरू त्यसलाई सकारात्मक र नकारात्मक दुईवटा पाटोले हेर्नुपर्छ होइन। अब मलाई कसैले गलत तरिकाले व्याख्या गरेर तिज विशेष भनेको कार्यक्रममा कम्तीमा चन्द्र शर्माले रातो सर्ट लाएर आइदिएको भए, यसो रातो झल्किने कुरा लाएर आइदिएको भए पनि त हुन्थ्यो नि भन्ने खालको व्याख्या चल्यो भने हो नि है हुन त भनेर त्यसलाई राम्रो तरिकाले समायोजन गरिदिनु भयो भने त्यो राम्रै हुन्छ होइन। रातै लाउनुपर्छ भन्ने कहाँ लेखेको छ र कहाँ अनिवार्य छ र रातै लाउनुपर्छ भन्ने तार्किक हिसाबले कुरा गर्न थाल्नुभयो भने फेरि तर्क हुन्छ होइन। पहिला पहिला चाहिँ यो एक थरीले सकेसम्म तिज नबिग्रियोस्, तिज भनेको दिदीबहिनीकै हो, दिदीबहिनीकै भइसकेपछि सबै दिदीबहिनीले गर्नुपर्छ भन्ने एउटा ट्रेन्ड थियो र तिजका गीत दिदी सकेसम्म पुरुषले नगाउँ भन्ने खालको वातावरण पनि थियो। तर अब त्यो कुरा मैले भने नि हजुरलाई, जहाँ चाहिँ अब संस्कृति नै तपाईँको धमिलाउने खालका किसिमले अब केही गीतहरू गिटारै हालेर होइन, छाती छातीमा बियरका चाहिँ बोतलहरू राखेर भिडियो म्युजिक भिडियोमा नै तिजका गीतहरू केही समय अगाडि आए। राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालले पनि खबरदारी गर्यो, विज्ञप्ति निकाल्यो र ती चिजहरू साम्य भयो। तपाईँलाई म अर्को एउटा कुरा पनि भनौँ, पहिला पहिला तिजका गीतहरू जेठमै निस्किन्थे, यहाँलाई कतिको यहाँले थाहा पाउनुहुन्छ, तिजका गीतहरू जेठमै निक्लिन्थे। हामीले संस्थागत रूपमा म अध्यक्ष भएको बेला अनि आदरणीय बद्री पङ्गेनी संयोजक रहेर हामीले चाहिँ एउटा के गर्यौँ भने कम्तीमा कम्तीमा साउन 1 गतेबाट होइन, किनभने गाउँमा बैलडाँडी खेलिन्छ साउन 1 गते, अनि बल्ल बैलडाँडी खेलिसकेपछि एक दिन बिराएर हाम्रोतिर प्युठानतिर रोल्पातिर चाहिँ एक दिन बिराएर नाचगान गर्ने चलन हुन्छ। अझ तपाईँलाई पहाडतिरबाट हाम्रो दाङमा त त्यो खेत रोप्न दिदीबहिनीहरू साउन लगाएपछि आउनुहुन्छ अनि उहाँहरू थकित पनि हुनुहुन्छ। अनि ती दिदीबहिनीहरू दिनभरि रोप्ने अनि राति एक दिन तिजको गीत गाउने, एक दिन सुत्ने, एक दिन बिराएर फेरि नाच गर्ने, नाच लाउने चलन पनि हुन्छ। अन्य अन्य ठाउँतिर त्यस्तो हुन्छ। अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ संस्थाले पनि आह्वान गर्यो, अनि संस्थाले पनि शिष्ट भइदिएर गाइदिनुहोस् है भनेर आह्वान गर्यो। अनि धेरै जसो गीत सङ्गीत भनेपछि अलिकति एउटा साइकोलोजिकल पनि के छ भने मायाप्रीतिका गीतहरू गाएपछि अलिकति चल्छ भन्ने खालको छ। मायाप्रीतिका गीतमा त गिटार गीत नभएर त सुखै भएन क्या। अनि त्यही भएर प्रत्येक तिजमा चाहिँ पुरुषहरू आएर गाउन थाल्नुभयो। अब गाउन थालिसकेपछि के भयो भन्नुहुन्छ भने बद्री पङ्गेनले गाउनुभयो, बद्री पङ्गेनले गाइसकेपछि बद्री दाइले त गाउनु भएको छ, अब म पनि गाउँछु, पशुपतिजीले गाउनुभयो, अनि पशुपतिजीले त गाउनु भएको छ, रामजी खानले गाउनुभयो होइन, रामजी खानले त गाउनु भएको छ, म पनि गाउँछु, सिजी देवकोटाले गाउनुभयो, सबै भाइहरूले त गाउनु भएको छ, म पनि गाउँछु, मैले गाएँ होइन। अनि एउटाले गायो, एउटाले गाइसक्यो भनेपछि अब त्यसको गीत पनि पुरुषले गाउने भन्ने ट्रेन्ड चाहिँ चल्यो। अब यो मेटिन्न हजुरको, यो मेटिन्न। अब यसलाई अघि तपाईँले भने चाहिँ पुरुषको पनि तिज हो अथवा फलाना पनि हो भने चाहिँ शुभकामना त आफ्नो दिदीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो बहिनीलाई, तपाईँ जस्तो सञ्चारकर्मीलाई म यहाँ भएर तिजको शुभकामना पुरुषले पनि दिन, पुरुष पनि गएर नाच्न, पुरुष पनि गएर बजाउन चाहिँ त्योमा सरिक हुन। अब अहिले पनि कतिपय ठाउँहरूमा तिजको कार्यक्रमहरूमा पुरुषलाई बिचमा मादल वाद्य वादन बजाउने चलन छ, त्यसलाई चाहिँ अब नारीहरूको चाड त हो नै होइन, पुरुष पनि सम्मिलित भयो भन्दैमा फेरि पुरुषको पनि हो भन्ने त पुरुषलाई किन चाहिएको छ र त्यस्तो चाड होइन।
हजुर
तर पुरुषको सहयोगमा, पुरुषको सपोर्टमा पनि तिजलाई सभ्य र शिष्ट बनाउन सकिन्छ। हजुरले भने चाहिँ कतिको सहज थियो भने चाहिँ अब यो चाहिँ अति नै सहज भइसक्यो, यो ट्रेन बसिसक्यो, अब पुरुषले पनि तिजको गीत गाउने भन्ने ट्रेन चाहिँ बस्यो जस्तो लाग्छ।
हजुर। अब अहिले आएर अहिलेको जुन यो 2079 को यो रहेको छ होइन, यसमा चाहिँ तिजको गीतहरू हामीले धेरै नै देखिरहेका हुन्छौँ होइन। अब तपाईँले गाउनुभएको गीत चाहिँ कुन रहेको छ, कस्तो खालको छ, यो पनि अलिकति हामीले सुनौँ न त।
हामीले यसपटक तिनवटा गीतहरूमा मैले सहकार्य गरेँ। एउटा चाहिँ प्रचण्ड जीसीजीको गीत जो बुटोलमा हुनुहुन्छ उहाँको लय अनि उहाँले आफै गाए, त्यसमा मैले अभिनय गरेँ, अत्यन्त एउटा समय छ। एउटा सीता राणा बहिनी हुनुहुन्छ, सीता राणा बहिनीसँग पनि मैले एउटा गीत प्रस्तुत गरेँ। त्यसपछिबाट हाम्रो चाहिँ दुर्गा नेपालजी हुनुहुन्छ, बुटोलमा रहनुहुन्छ उहाँ, अनि उहाँसँग पनि केही गीतहरू मैले सहकार्य गरेँ। सीता राणा बहिनीको गीत अब हामीले गाउँदाखेरि उहाँको ट्रेन जुन खालले उहाँले तिजको गीत एउटा टिपिकल झ्याउरे गीत चाहिँ उहाँले ल्याउनु भएको थियो होइन। त्यसै गरी दुर्गा नेपाल जीले पनि एउटा गीत चाहिँ टिपिकल रूपमा चाहिँ उहाँले ल्याउनु भयो। ती गीतहरूको सन्दर्भ मैले यहाँलाई प्रस्तुत गर्दाखेरि सबै झ्याउरे बिटका गीतहरू छन् ती होइन, झ्याउरे गीत बिटका गीतहरू छन्। ती पाटोमा चाहिँ मैले यहाँलाई बाटै मुनि काँक्रीको बिरुवा, बाटै मुनि काँक्रीको बिरुवा, टिपन सकिन खाइन भरिलाई, टिपन सकिन खाइन भरिलाई, टिपन सकिन खाइन भरिलाई, टिपन सकिन खाइन भरिलाई, नदी पारी दिनुभयो बाबैले, नदी पारी दिनुभयो बाबैले, तर नसकिन ऐन भरिलाई, तर नसकिन ऐन भरिलाई, तर नसकिन ऐन भरिलाई। लोकगीत सङ्गीतमा पहिलोपटक PhD गर्ने आदरणीय गोविन्द आचार्य हुनुहुन्छ। अनि उहाँले धेरै पुरानो गीतहरू चाहिँ प्रायः जसो गीतहरू हाम्रोतिर गीतहरू दाइले सङ्कलन, पुरानो गीतहरू कतिपय रेडियो नेपालमा अनि चलन चल्तीका गीतहरू, अब हाम्रो भेगतिर थुप्रै गीतहरू चाहिँ थियो। छिर्लिम छिर्लिम मेरा मालुमा छिर्लिम, छिर्लिम छिर्लिम मेरा मालुमा छिर्लिम भनेर बिचमा दिदीबहिनीहरूले त्यो मादल हानेर बिचमा नाच्ने टाइपका गीतहरू, थुप्रै गीतहरू हामी त्यो परिवेशमा गुनगुनाएको भएर यस्तो खालको गीतहरू चाहिँ हामीले यसरी बजारमा ल्याएको। तर तपाईँलाई इमान्दारिताका साथ भन्नुपर्छ, यो भिडमा अघि मैले भने नि त्यो 900 हजार गीतमध्येमा एउटा मात्रै सफल भयो, अन्य गीत ठिक ठिकै भयो भन्ने मध्येको मेरो गीत पनि ठिक ठिकै मध्येको गीतमा पऱ्यो यो वर्ष।
हजुर हजुर हजुर
दर्शकहरूले तथापि पनि हामी नयाँ च्यानलबाट, सबै गायिकाहरूको नयाँ च्यानलबाट, सबै गायकहरूको नयाँ च्यानलबाट हालेको चिजलाई अब कुनै पनि त्यस्तो डिजिटल प्लेटफर्मको हामीले कुनै पनि अन्य चिजहरू युज नगरिकन पनि 1.5-2 लाखले मन पराइदिनु भएको छ, त्यसलाई हामीले ठुलै सफलता मानेका छौँ। सबै दर्शकलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि हामीले तपाईँका गीतहरू पनि सुन्यौँ। अहिले अब आउँदै गरेको हरितालिका तिजको विषयमा हामीले कुराकानी गर्दाखेरि अब तपाईँले जति पनि भन्नुभयो, अहिले अब कस्तो छ, कम्पिटिसनको जमाना छ, जुनसुकै ठाउँमा पनि अब लोकगीत सङ्गीत पनि अब लगभग हजारको हाराहारीमा निस्केका छन्, तर कति सफल भएका छन् भन्ने अब यो तिजपछि नै थाहा हुन्छ, त्यसको त आकलन निस्किनको लागि हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। तपाईँ आइदिनु भयो, तपाईँले मिठा मिठा गीत पनि सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद जी कल्पनाजी। विशेष गरी बागमती टेलिभिजनको अब यो एउटा ऐतिहासिक कार्यक्रम मूल बाटो, यो कार्यक्रम निर्माण गर्न यहाँको टिमले धेरै दुःख गर्नुभएको छ र तपाईँहरूले यस सन्दर्भमा तीज विशेष कार्यक्रम अब राख्दै गर्ने भन्ने पनि यहाँ आएपछि थाहा पाइयो। तपाईँहरूलाई कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एउटा लोकगायक, एउटा लोकदोहोरी गायक भएको हैसियतले यो मेरा कुराहरू यहाँ राख्न पाउनु, तिजको बारेमा गफ गर्न पाउनु यो नै ऐतिहासिक कार्यक्रम हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै तिजको बारेमा धेरै कुरा भइरहँदा नेपाली नारीहरूको महान चाड तिजकै उपलक्ष्यमा यहाँलाई पनि मैले यही कार्यक्रम मार्फत निमन्त्रणा गरेँ। भदौको 9 गते नेपालमा फर्स्ट टाइम इन नेपाल, पहिलो पटक नेपालमा पछिल्लो समयमा महिलाहरूले जुन पञ्चे बाजा बजाउनुहुन्छ, नौमती बाजा, त्यसको अत्यन्तै धेरै विकास भएको छ। तपाईँ टोल टोलमा विवाह, मेला, पर्व, चाडबाड जताकतै पनि त्यो चाहिँ कार्यक्रम भएको हुनाले हामीले के सोच्यौँ भने देशैभरिका सम्पूर्ण महिला समूहलाई बोलाएर राष्ट्रिय नौमती महिला पञ्चे बाजा प्रतियोगिता हामी नाचघरमा भदौको 9 गते हामी गर्दैछौँ, दिनको ठिक 1 बजे। यहाँलाई पनि कार्यक्रम हेर्ने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि त्यहाँ सामूहिक रूपमा दर खाने पनि हो, टिकट लाग्दैन, निःशुल्क पनि हो। नेपालभरिको महिलाहरू आएर पञ्चेबाजा बजाउनुहुन्छ। अहिलेसम्म 31वटा समूह दर्ता भइसक्नु भएको छ। यहाँहरू सबैलाई यही कार्यक्रम मार्फत म निमन्त्रणा पनि गर्न चाहन्छु, तिजको शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद कल्पनाजी, thank you very much.
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले आउँदै गरेको हरितालिका तिजको विषयमा कुराकानी गरेका छौँ र नेपाली समाजमा कस्ता खालका गीत ल्याउनुपर्छ जसले मौलिकता झल्काउने र नेपाली कला संस्कृतिलाई बचाउन पनि यो गीत भाकाहरूले पनि उत्तिकै महत्त्वपूर्ण योगदान गरिरहेका हुन्छन्। यसै सन्दर्भमा रहेर हामीले कुराकानी पनि गरेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष एवं लोकगायक चन्द्र शर्मा। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्गसहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।